अजित खनाल नेपालको शेयर बजारका युवा लगानीकर्ता। इलामको सन्दकपुर गाउँपालिकामा जन्मिएका खनाल विक्रम सम्वत 2063 सालदेखि अनवरत रूपमा नेपाली शेयर बजारमा रहँदै आएका छन्। 13 वर्ष विज्ञापन एजेन्सी चलाएका खनाल विद्यार्थी र युवाको राजनीतिमा पनि लामो समय सक्रिय बने। साइन्स क्षेत्रको शिक्षा लिएको भए पनि उनी हाल नेपाली शेयर बजारमा युवा लगानीकर्ताको रूपमा दरिँदै आएका छन्। बजारको उतार चढावको विषयमा गहन अध्ययन गर्ने खनाल नियामकको विषयमा त्यति सन्तुष्ट छैनन्। उनै सक्रिय युवा लगानीकर्ता खनालसँग आज हामीले नेपालको शेयर बजारको वर्तमान अवस्थाबारे बहस गरेका छौँ। नमस्कार दर्शकहरू, स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। पछिल्लो समय बजार के हो के हो जस्तो भइराखेको छ। नियामक निकायको सक्रियता नभएको हो कि भनेर कतिपयले विश्लेषण पनि गरिराखेका छन्। बजारमा विश्लेषकले भनेको मिल्नै छाड्यो भनेर कतिपयले दाबी पनि गरिराखेका छन्। खास वास्तवमा अहिलेको बजार के हो, बजारमा कस्ता लगानीकर्ता छन्, लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ यस्तो बजारमा भन्ने विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अन्य यावत विषयवस्तु पनि समेट्ने नै छौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ अजित खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, सन्चै हुनुहुन्छ?
नमस्कार, धेरै धेरै धन्यवाद हजुर।
बजार हेरिरहनु भएको छ,
अब बजार कतिले भन्छ नि, अब हाम्रो चाहिँ हामी जस्ता मान्छेको चाहिँ मन्दिर भनेको पनि यही बजार हो, पूजा भनेको पनि यही बजार हो। नहेर्छु भनेर पनि सुखै पाइँदैन क्या, हेर्ने नै हो। हाम्रो बाध्यकारी भनौँ या इन्टेन्सनल्ली भनौँ, बजार हेर्दिनँ भन्दा पनि हेर्नुपर्छ क्या, हेरिन्छ।
हेर्न छोडेर नि त कतिपयले त।
अब त्यो चाहिँ कस्तो हो भने हामी जस्ता बजारलाई 11 बजीदेखि 3 बजीसम्म बजार हेर्ने, हरेक दिन बजार खुल्दाखेरि बजार कम्प्युटर खोलेर कम्प्युटर अगाडि बस्ने मान्छेको लागि चाहिँ त्यो त्यति धेरै प्र्याक्टिकल नहोला। जो मान्छेले राम्रो कम्पनी लगानी गर्नुभएको छ, ठिक छ मलाई यो वर्ष नभए अर्को वर्ष हुन्छ, अर्को वर्ष नभए अर्को वर्ष हुन्छ भन्नु उहाँहरूले चाहिँ हेर्नुपर्ने खासै जरुरी पनि छैन। त्यो उहाँहरूको लागि बजार नहेऱ्यो भने पीडा कम हुन्छ होइन। अब हामी जस्ता मान्छेले चाहिँ बजार पीडा भए पनि बजार हेर्दिनँ भनेर मनले शान्ति दिँदैन, हेर्नै पर्यो भन्ने अथवा हेरिन्छ नै खोलेर होइन।
3000 पुगेको मार्केट 2400को अराउन्ड झऱ्यो, त्यसपछि फेरि बढेर 2900 पुगेको बजार क्षणिक एकदमै छोटो समयमा तल 2500कै लाइनमा आइपुगिसकेको थियो, 2600को अराउन्डमा बस्यो। यति बेला बजारले अत्याधिक ढ्याम हान्यो, म त बिजोकै भयो भनेर बेचेर निस्किन्छु, मलाई बजारले ढ्याम हान्यो, अब म बजार हेर्दिनँ भन्ने मान्छे पनि भेटेँ क्या। त्यही भएर मैले तपाईँलाई सोधेको।
छन्, प्रशस्त छन्। अब एउटा त्यो चाहिँ कस्तो पनि हो भने बजारलाई हेर्ने जुन मेच्योरनेस हुन्छ बजारको होइन, जुन आफूले लामो समयको एक्सपिरियन्स अथवा जो बजारले बजार यस्तै हो, बजार हिजो 2800 3200बाट 1800सम्म पनि थिए नि मान्छे, नभएका त होइनन् होइन। 3200बाट बजार 1800 घट्यो, त्यो बेलामा कसले कल्पना गरेको थियो होला त 3200को बजार 1800 झर्छ भनेर, तर 1800मा पनि मान्छे त थिए होइन। त्यस्तै हो, बजारसँग मेच्योर्ड भएका मान्छेहरूले बजारै नहेर्न चाहिँ पाए, तर बजार छोड्न चाहिँ त्यति सजिलो चाहिँ छैन क्या। छोड्छु भनेर सजिलै ल आज मैले बजार छोडेँ भनेर यो पाटै बिर्सेर अर्को बाटोतिर जान चाहिँ त्यति धेरै सजिलो हुन्छ जस्तो लाग्दैन मलाई।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
म अहिलेको अवस्थामा बजार हेरेँ
हेरी मात्रै रहनु भएको छ कि किन्दै बेच्दै पनि हुनुहुन्छ?
होइन, यस्तो हो, मलाई सोध्नुहुन्छ भने म बजारलाई कहिल्यै पनि अन्डर एस्टिमेट गर्ने मान्छे होइन होइन। धेरैले भन्छ नि बजार हाम्रो त कस्तो ट्रेन्ड छ भने मैले बजार बढ्छ भनिदियो भने यो मान्छे ठिक हो भन्छन्, मैले बजार घटिदियो घटिदियो भन्यो भने यो मान्छे सबैभन्दा खराब हो, यसले बजार बिगाऱ्यो भन्छन् होइन। तर प्र्याक्टिकल त त्यो होइन नि त। बजारलाई कहिले पनि अन्डर एस्टिमेट चाहिँ गर्नुहुन्न होइन। बजार अहिले 1800 2800को बजार 2580 चान्चुनबाट फेरि 2600 अराउन्डमा बजार आइपुग्दाखेरि बजार यहाँबाट घट्नै सक्दैन भन्ने आधार पनि त छैन। बजार घटमा तल पनि जान सक्छ।
माथि पनि जान सक्छ, तल पनि जान सक्छ।
बजारले दुइटै प्रस्पेक्टबाट हेर्ने हो होइन। बजार हिजो 1800मा आएको बजार फेरि 1800 नआउला भन्ने के सम्भावना छ र?
ठ्याक्कै विश्लेषण गर्न सकिँदैन बजारको।
सकिँदैन। अझ नेपाल जस्तो बजारमा सकिँदैन। जस्तै यहाँ टेक्निकल
के कुराले नेपाल जस्तो बजारमा सकिँदैन भन्नुभयो तपाईँले?
हाम्रो बजारमा सबैभन्दा पहिला मेच्योर लगानीकर्ताको कमी छ होइन। मेच्योर लगानीकर्ताको कमी नभइसकेपछि बजार घट्दाखेरि त्यो डर होइन, मान्छेले आफ्नो मैले एबिसी भन्ने कुनै स्क्रिप्ट किनेँ भने मैले त्यो एबिसी भन्ने कुनै स्क्रिप्टसँगको मेरो आत्मविश्वास के त? मैले आज यो किनेको स्क्रिप्ट भोलि यसले डिभिडेन्ड दिन्छ या के दिन्छ, बजार मोमेन्टम स्टक हो, भोलि यहाँभन्दा माथि बढेर जान्छ भन्ने जबसम्म मैले विश्वास गर्दिनँ तबसम्म त मलाई पेनिकै हुन्छ नि। मैले कुन स्क्रिप्ट किनेको छु, कुन स्क्रिप्ट किनेको छु, बा घट्छ, बा चाहिँ यो जिरोमै आउँछ होइन, बा भोलि के हो के हो।
होइन, डिभिडेन्डको कुरा गरिरहँदा राम्रा कम्पनीहरू पनि छन्, तर ती कम्पनीहरूमा चाम देखिँदैन।
त्यो त त्यो
हुन त डिभिडेन्ड दिने यसपालि पनि दिएको, अघिल्लो वर्ष पनि दिएको, त्योभन्दा अघिल्लो वर्ष पनि दिएको, अब अर्को वर्ष नदेला भन्ने त हुँदैन तपाईँले भनेअनुसार त होइन। राम्रा कम्पनी पनि छन् तर चाम हुँदैन त्यस्तोमा, होइन? यी कुराहरू त छन् सबै कुरा, तर पनि नेपालको बजारलाई विश्वासै गर्न नसक्ने आधार चाहिँ के हुन सक्छ नि?
सबैभन्दा पहिला यहाँको राजनीति तरल छ होइन। अनि अर्को राजनीति तरल छ, यो त एउटा फ्याक्टर भयो। त्योदेखि बाहेक नेपालका रेगुलेटहरू गर्ने संस्था जति छन् उनीहरूले बजारलाई कसरी संरक्षण गर्छन्, लगानीकर्ताको कसरी संरक्षण गर्छन् त, त्यो हुनु पर्यो नि। जस्तै अहिले त हाम्रो मनस्थिति कस्तो छ भने धेरै मान्छेलाई, अझ नयाँ मान्छेहरूलाई सोध्नुभयो भने सेयर बजार रेगुलेट गर्ने बढी त राष्ट्र ब्याङ्कको जस्तो भइसक्यो क्या, राष्ट्र ब्याङ्कको जस्तो नियम आउँछ त्यही अनुसारले बजार रियाक्ट गर्छ। त्यो त होइन नि त। हाम्रो रेगुलेट गर्ने नेप्से छ होला, सेभन छ होला होइन। सेभन र नेप्सेको चाहिँ सक्रियता कति हुनुपर्छ त बजार सस्टेन गराउनलाई, बजार बढाउनलाई, बजारलाई गुणस्तरीय बजार बनाउनलाई होइन, लगानीकर्ताहरूको आत्मबल बढाउनलाई। त्यो विषयको अथवा त्यो विषयमा नेपालका रेगुलेट गर्ने प्रणालीले कसरी काम गर्छन् त? तपाईँ टुरो हुनुहुन्छ भने त साँच्चै नेपालका लगानीकर्ता टुरा हुन् के? कसरी काम गरिरहेछ त रेगुलेट गर्ने बढीले होइन? त्यो कुरामा चाहिँ कसैलाई आत्मविश्वासै छैन। तपाईँ हिजो हेर्नुहुन्छ भने 3200बाट बजार घट्ने बेलामा नियमनकारी ट्रिगर गरेकै हो। बजार 2800 हिजो अस्ति 3000 पुगेको बजार घट्ने बेलामा केही न केही ट्रिगर भएकै हो, अहिले पनि भइरहेछ। विश्वास कसलाई गर्ने त? कहीँ न कहीँबाट त रेगुलेट गर्ने बडीले चाहिँ ल बजार केही न केही भयो भने ल रेगुलेट गर्ने बडाले यो कुरालाई चाहिँ संरक्षण गरेर जान्छ भन्ने आधार त हुनु पऱ्यो नि। रेगुलेट गर्ने बडीले बजार बढाउनुपर्छ भनेको होइन है, फेरि यो मानेमा त्यो पनि होइन, तर रेगुलेट गर्ने बडीले गुणस्तरीय बजार बनाउनु पऱ्यो के। अनि पो बजारले लगानी, नयाँ लगानीकर्ता आउँछ, भएका लगानीकर्ताहरूले लगानी बढाउँछ होइन। तपाईँ त यहाँ 10 अर्बभन्दा माथि कारोबार गरिसकेपछि टिएमएसै चल्दैन होइन। त्यो विषयमा रेगुलेट गर्ने बडीले हामीलाई विश्वास दिलाउनु पर्यो नि त, आम नयाँ लगानीकर्तालाई विश्वास गराउनु पर्यो। यहाँ त कस्तो छ भने म एउटा राम्रो फ्यामिलीको मान्छे हुँ, मैले मेरो घरमा मेरो बुवा आमालाई चाहिँ म सेयर बजारमा काम गर्छु भनेर कन्भिन्स गराउन मलाई भयङ्कर गाह्रो परेको थियो। यो त्यो मेरो बुवा आमा अथवा लगानीकर्ताका बुवा आमाले यो लगानी गर्ने क्षेत्र हो, यो जुवा घर होइन भन्ने कुरा लगानीकर्ताले आफ्नो प्यारेन्ट्सलाई कसरी चाहिँ कन्भिन्स गर्छ त?
बुझाउनै नसक्ने अवस्था छ।
बुझाउनै नसक्ने अवस्था छ।
जुवा घर हो तँ प्रवेश नगर छोरा भन्छन्।
भन्छन्, हाकाहाकी भन्छन्। त्यो कुरालाई
अभिभावकविहीन हो त लगानीकर्ताहरू।
डेफिनेटली हो भन्दा भन्दा नराम्रो सुनिन्छ होइन।
जस्तै
यसले चाहिँ यसले के भन्यो भन्ने अवस्था आउँछ, भन्दा नराम्रो सुनिन्छ, तर तितो सत्य त्यही हो कि
के चाहिँ काम गरिदिएन नियामकले अहिले?
सबै नियमको कुरामा जस्तै हामीले गुणस्तरीय बजार चाहियो कि नम्बर
गुणस्तरीय बजारका लागि अघि ती केही कुराहरू त उठाउनु भयो, नेप्सेले गर्ने टिएमएस वाइको बदमासी भनेर पनि विभिन्न कुराहरू टिप्पणीहरू आइराखेका छन्। नियामक निकाय नेपाल धितोपत्र बोर्डले गर्न सक्ने धेरै कुराहरू छन् भनेर लगानीकर्ताले भनिराखेका हुन्छन्, होइन? के चाहिँ उसले तत्काल गरिदिएदेखि उपयुक्त हुन्थ्यो त यस्तो हो भने?
सबैभन्दा पहिला कुरा लगानीकर्तालाई यसको लगानी बजार अथवा लगानीकर्ताको सेन्टिमेन्ट अथवा लगानीकर्ताले कसरी लगानी गर्नुपर्छ भन्ने कुरा बुझाउने बढी हो सेभेन नेप्से भनेको होइन। यहाँ त सेभेन नेप्सेले यो चाहिँ जोखिमको क्षेत्र हो भन्ने मात्रै होइन कि उसको ऊ जोखिमको क्षेत्र हो भने त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्नुपर्छ भनेर सिकाउने बढी हो नि त। उसले बारम्बार यो जोखिमको क्षेत्र हो मात्रै भन्ने, यो जोखिमलाई न्यूनीकरण कसरी गर्नुपर्छ, यो जोखिमलाई न्यूनीकरण गरेर कसरी लगानी गर्नुपर्छ भनेर सिकाउने बढी पनि हो नि। आजसम्म एउटा कोही लगानीकर्ता देखाउनुहोस् त जसले सेभनले यो कुरा भनेर मैले सिकेको हुँ भन्ने कुरा एउटा लगानीकर्ता कसैले भेट्नुहुन्छ तपाईँ? नेपाली बजारमा त भेट्नुहुन्न। म 2062 सालदेखि बजार हेरेको मान्छे, 20 वर्षमा मैले एउटा मान्छे पनि भेटेको छैन।
गर्नु पर्यो, जागरण गर्नु पर्यो मान्छेलाई, यो लगानी गर्ने ठाउँ हो, यसबाट यसरी प्रफिट आउँछ, यसरी लगानी गर, यो कम्पनी राम्रो हो, यो कम्पनी नराम्रो होइन, के आधारले राम्रो हो, के आधारले राम्रो होइन जान्नु पर्यो नि यहाँ त। अनि त्यो नभइसकेपछि के हुन्छ भने लगानीकर्ताहरूमा एउटा हङ्ग्रिनेस हुन्छ क्या। जस्तै मेरै केसमा पनि मसँग कुनै लगानीकर्ताले मैले कुनै कुरा सिकाउँछु भनेर मसँग सिक्न आउँदैन क्या, मैले कुन स्क्रिप्ट भन्छु भनेर स्क्रिप्ट खोज्न आउँछ, हङ्ग्री भन्छ नि त्यसलाई। मैले यसले के भन्दैन, यसले मलाई एउटा स्क्रिप्ट भन्छ, म त्यो किन्छु, सक्यो बास। मैले के कारणले त्यो स्क्रिप्ट किन भने अथवा त्यो के कारणले मैले स्क्रिप्ट बेच भने भन्ने कुरा ऊ सिक्न चाहन्न क्या। त्यो दुइटै कुरा, त्यो लगानीकर्ताको अनम्याच्योर्डपन र त्यो अनम्याच्योर्डपनलाई कसरी म्याच्योर्ड बनाउने भन्ने जिम्मेवार निकायले सोच्नुपर्ने विषय
नसोचतिर अहिलेको अवस्था आइरहेको छ।
हो। डेफिनेटली हो नि। अझ नियामककारीहरूले चाहिँ अब त्यो 51वटा केस हाइड्रो पावरको केस निकाल्दा हेर्नु त, यदि कुनै पनि कम्पनी सेकेन्डरी मार्केटमा कारोबार गर्न लायक छैन भने कारोबार नगर न, डिलिस्टिङ गर, किन दिने, डिलिस्टिङ गर त्यसलाई।
सुरुमै किन दिनु, ल पछि नराम्रो भयो भने डिलिस्टिङ गरिदिने।
कुनै पनि कम्पनी नेप्सेमा लिस्टेड भएका 200-250 कम्पनी छन् नि, सबै राम्रो हुन्, कसले नराम्रो हो? नराम्रो थियो भने किन लिस्टिङ गरेको त? लिस्टिङ नगर्ने नि, नराम्रो छ जसलाई कारोबारै गर्न योग्य छैन भने लिस्टिङ नगर्ने।
मैले सोधेको थिएँ त्यति बेला नियामक निकायलाई, तपाईँहरूले किन यस्तो गरेको भनेर, यही विषयवस्तुमा कुरा उठिहाल्यो। उहाँहरू भन्दै हुनुहुन्थ्यो नराम्रो कम्पनी होइन तर अत्याधिक बढ्यो, अलिक जोखिम हुन्छ है भनेर सचेत गराएको भन्नुभयो क्या। मैले ठ्याक्कै तपाईँले नि भनेको हो, तपाईँले किन चाहिँ पहिले सुरुमा खुलाइदिनु भयो अनि आएर नराम्रो कम्पनी जोखिम छ सचेत भएर लगानी गर्नु किन भन्नुभयो भन्दाखेरि ठ्याक्कै यही भन्नुभएको छ क्या।
अब तपाईँ यही कुरा आइहाल्यो, यो कुरा म तपाईँहरूलाई एउटा प्लस पोइन्ट जोड्न चाहन्छु। जस्तै कर्णाली डेभलपमेन्ट ब्याङ्क कारबाहीमा पऱ्यो, कारोबार रोक्का भयो।
पऱ्यो।
कर्णाली डेभलपमेन्ट ब्याङ्कको एनपिएल 40 पुग्दै गर्दा कर्णाली डेभलपमेन्ट ब्याङ्कको एनपिएल 40 यो 2 महिनामा पुगेको हो त? यो 5 महिनामा जुन बेला कर्णाली डेभलपमेन्ट ब्याङ्कको प्राइस बढ्यो, 3-4 महिना टाइम फ्रेम, त्यो 3-4 महिना टाइम फ्रेममा कर्णाली 2-4 एनपिएलबाट 40 पुगेको हो त? त्यो 2-4 एनपिएलबाट 40 पुगुन्जेलसम्म के हेऱ्यो त नियामकले? हेर्नुपर्ने त त्यहाँ थियो होला नि त। आजको भोलि त कर्णाली बिग्रेर डुबेको त होइन, त्यसको लागि त लामो टाइम फ्रेम लगाएको थियो। त्यो बिग्रिने क्रममा नै उसले यो ल है बिग्रिँदैछ है, यो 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 चाहिँ जोखिम बढ्दैछ भन्ने कुरा त त्यहाँबाट बढ्ने भन्ने हो नि त। अहिले जस्तै अरू अरू कम्पनीका नाम नभनौँ, अरू अरू कम्पनीका पनि सेम केस आइरहेछन्। ती कम्पनी हिजोबाट आज 15 दिनमा बिग्रेर 2 महिनामा बिग्रेर यहाँबाट त्यहाँबाट यहाँ आएका त पक्कै होइन, यसका पछाडि त लामो इतिहास छ होला नि, होइन? त्यो टाइम फ्रेममा चाहिँ नियमनकारीहरूले के हेरे त? यो नबुझेको हो क्या मैले,
गर्नुपर्ने बेला नगरिदिने, अन्तिममा
नगरिदिने। अब त्यसमा जो भए पनि एबिसी जोसुकै होस् न, कर्णालीको पैसा त फस्यो त मान्छेको, आजसम्म बन्धक भयो त, त्यो लगानीकर्ताको सम्पत्ति बन्धक भएन त। कसले बुझेर किन या बुझेर किनेन भन्ने बहस सेकेन्डरी हो, तर लगानी त त्यहाँ लगानीकर्ताको छ।
पनि लगानीकर्ता पनि एकदमै चरमै छन् क्या। तपाईँको अब त्यस्तो थाहा पाउँदा पाउँदै सर्किटमा किनिदिने होइन, कम्पनीको मोटामोटी कुरा त हेरेर किन्नुपर्छ नि त हामीले पनि होइन। तर हुन पनि अब अकाउन्टै फेक आइदिने, कर्णालीकै केसमा 7% एनपिएल लगभग पछि राष्ट्र ब्याङ्कले 40% 81 भनिदिँदा त हामी नि छक्क पर्ने स्थिति आएको थियो होइन।
हो हो।
हुन त सूचना नै गलत आइपुग्छ, त्यही पनि त अब कुन उचालिएको कम्पनी छ यसले चाहिँ पछार्छ भन्ने कुरा अलिकति हामी क्षणिक लगानीकर्ता पनि क्षणिक नाफा खोज्ने प्रवृत्तिले पनि बिगारेको हो कि।
क्षणिक नाफा खोज्ने प्रवृत्ति त पछिल्लो समय बढेकै छ, त्यसमा त केही डाउटै छैन होइन। अब त्यति हुँदाहुँदै पनि होइन, त्यति हुँदाहुँदै पनि जस्तै कम्पनी कुन ठाउँमा गएर किन्ने कुन ठाउँमा गएर बेच्ने भन्ने कुनै सर्टेन स्पेसिफिक रुल्स चाहिँ हुँदैन हेर्नु है होइन। कुनै कम्पनी आज 500मा बेचेको 15 दिनमा त्यही कम्पनी चाहिँ 2500 पुगेछ होइन, 1500 त्यो कम्पनीले त्यो 2500 कुनै कम्पनीको मूल्य पुग्नको लागि ऊ क्यापेबल छ कि छैन भन्ने कुरा हेर्ने परम्परा चाहिँ छैन। त्यो चाहिँ लगानीकर्तामा मेच्योरनेस चाहिँ छँदै छैन, त्यो कुरामा म एग्री हो। तर त्यो म्याच्योर अनम्याच्योर लगानीकर्तालाई कसरी म्याच्योर बनाउने होइन। अब यहाँ त म चाहिँ यो केसमा एग्री छैन कि कम्पनी राम्रो छ या कम्पनी नराम्रो छ भन्ने होइन। कुन कम्पनीमा रिस्क कम छ, कुन कम्पनीमा रिस्क बेसी छ, रिस्क एपाटाइट गर्न सक्ने मान्छेले रिस्क स्टक पनि कारोबार गर्न सक्यो होइन। जो मान्छेले तर त्यो किन्नुभन्दा पहिला एउटा लगानीकर्ताले मैले किने, जस्तै एबिसी भन्ने मैले कुनै कम्पनी किनेँ भने त्यो एबिसी भन्ने कम्पनीको क्यारेक्टर के हो त होइन? त्यो चाहिँ ड्राइभ स्टक हो कि त्यो पेनी स्टक हो कि होइन, त्यो डिफेन्सिभ स्टक हो कि, त्यो जबसम्म आफूले किनेको स्क्रिप्टप्रति आफ्नो विश्वास हुँदैन नि तबसम्म मान्छेले यो बजारबाट पैसा कमाउन सजिलो चाहिँ छैन। त्यो चाहिँ म देख्दिनँ है। फेरि तपाईँले किनेको स्क्रिप्टमा तपाईँप्रति विश्वास चाहिँ हुनु पर्यो, अथवा त्यो स्क्रिप्टको क्यारेक्टर के हो त्यो क्यारेक्टर अनुसारले आफूले मुभमेन्ट गर्न सक्नु पर्यो। तपाईँले स्टप लस राख्छु भनेर किनेको स्टक हो भने स्टप लस गर्नु पर्यो, होइन यो कम्पनी राम्रो हो घट्दै गयो भने म एभरेजिङ गर्दै जान्छु भन्यो भने एभरेजिङ गर्नु पर्यो।
होइन, भन्नुहुन्छ कि तपाईँहरू सबैजनाले, मैले धेरै विश्लेषकहरूसँग पनि धेरै जानकारी लिएँ, धेरै बुझुन् लगानीकर्ता सबैले, साना लगानीकर्ता अथवा बजारमा भिजेका लगानीकर्ताले कसलाई खोज्नुहुन्छ उहाँलाई नै ल्याएर मैले सोधिरहेको हुन्छु। तर यति बुझाउँदा पनि लगानीकर्ताहरू के गुनासो गरिरहनु भएको हुन्छ भने किनो कि घट्छ, बेचो कि बढ्छ,
सबै धेरै लगानीकर्ताको समस्या हो यो। बेचेपछि पनि
गर्ने चाहिँ के? ल भन्नु न तपाईँ आफै। ल हेर्नु त, यस्तो परिस्थिति छ कि किन्यो भने घट्न थाल्छ, ल अत्याधिक घट्यो भनौँ बेच्यो, अनि त्यहाँपछि बेच्यो बढ्न थाल्छ, ल स्टक चेन्ज गर्यो, अब त त्यो पो बढ्छ कि भनेर किन्यो, त्यही चाहिँ घट्दिन्छ। यति समस्यामा भन्दै मलाई गुनासो आउँछ क्या।
त्यो चाहिँ त्यो धेरै मान्छेको समस्या हो। धेरै मान्छेले मलाई पनि भन्नुहुन्छ मैले किनेपछि घट्यो बेचेपछि बढ्यो भन्ने। तर त्यसमा दुइटै फ्याक्टरले काम गर्छ। एउटा चाहिँ के हुनु पर्यो भने आफ्नो रिस्क एन्ड रिवार्ड रेसियोलाई नर्मल्ली फलो गरिन्छ भने होइन, नर्मल्ली रिस्क एन्ड रिवार्डलाई फलो गरिन्छ भने अब हेर्नु कुनै पनि अब म यो चाहिँ पिकमै लगेर बेच्छु अथवा यो सबैभन्दा तलै किन्छु भनेर चाहिँ सम्भावना ज्यादै नै कम छ। उही कहिलेकाहीँ तुक्का लागिहाल्यो भने फरक कुरो हो होइन, नभए त्यो चाहिँ सम्भवै छैन। तर आफूले होइन मलाई यति पर्सेन्ट फाइदा चाहिन्छ भन्ने हिसाब क्यालकुलेट सुरुमै गर्ने हो भने त्यो चाहिँ कम हुन्छ। त्यो अनम्याच्योरनेस भयो भने चाहिँ त्यो हुन्छ हुन्छ क्या। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपालको बजार म चाहिँ कसैलाई पनि आज किनेर भोलि पर्सिको लागि स्क्रिप्ट किन है भनेर सल्लाह चाहिँ दिन्न नेपालको बजार। यो चाहिँ अझ आज किन्ने 3 दिनमा बेच्ने है भन्ने सल्लाह चाहिँ मबाट कहिल्यै पनि हुँदैन।
आफू चाहिँ किन्नुहुन्छ किन्नुहुन्न?
म किन्दिनँ, म कहिल्यै पनि आज 72 घन्टेमा अब कुनै दिन चान्सै लाग्यो भएकै ठाउँमा भयो भने त त्यो फरक पाटो भयो।
72 घन्टेमा आजसम्म बेचेको छ, 30% बढिदियो भने त।
तर कुनै पनि स्टक यो मेरो 72 घन्टे हो भनेर म कसैलाई किन्नुहोस् पनि भन्दिनँ, म आफू पनि किन्दिनँ। नेपालको बजारमा सर्ट टर्म ट्रेड गर्छु, आजको लागि किनेर 3 दिनमा खाता आउँछु र बेच्छु भन्यो भने त्यसको सक्सेस रेट हेर्नुहुन्छ भने 10% पनि हुन्न क्या। तर तपाईँले एउटा स्टकलाई आफ्नो रिस्क एन्ड रिवार्ड रेसियो राखेर सुरुमै ल मैले तपाईँले 15% प्रफिट आयो भने बेच्छु या चाहिँ 10-20% प्रफिट आयो भने बेच्छु, 10%मा स्टप लस गर्छु भनेर सोच्नुभयो भने तपाईँको गर्ने तपाईँको अनुशासन फिक्स छ। तपाईँसँग तेस्रो, तपाईँ कुनै पनि स्टकलाई 1:2 को रिस्क एन्ड रिवार्ड रेसियो राख्नुहुन्छ भने तपाईँसँग तेस्रो अप्सनै छैन। या तपाईँ 10%मा स्टप लस गर्नुहुन्छ या 20%मा प्रफिट बुक गर्नुहुन्छ, बस। तपाईँसँग अर्को तेस्रो कुनै पनि अप्सन छैन। तपाईँले दुइटामा एउटा पक्कै गर्नुहुन्छ होइन। त्यो भयो भने मान्छे अनुशासनभित्र बाँधिन्छ।
भनेपछि 20% भन्दा बढी नाफा पनि खोज्नु भएन, 10% भन्दा तल झऱ्यो भने बेचेर निस्किनु पर्यो।
त्यो चाहिँ नर्मल ट्रेडरको कुरो भयो होइन। तपाईँ नर्मल ट्रेडरको कुरो भयो। तपाईँ चाहिँ एकदम रिस्कलाई चाहिँ म्यानेज गरेर जानुहुन्छ भने ठिक छ, तर त्यसमा स्क्रिप्टसँग पनि डिपेन्ड हुन्छ कि तपाईँले राम्रो स्क्रिप्ट, मोमेन्टम स्क्रिप्ट छान्नुभएको छ, फन्डामेन्टल पनि राम्रो स्क्रिप्ट छान्नुभएको छ भने तपाईँले स्टप लस नगरेर म एभरेजिङ गर्छु भन्न पनि पाउनुभयो। अब होइन तपाईँले चाहिँ एकदमै
एभरेजिङ राम्रो होइन भन्छन् नि कतिपयले त,
ट्रेडरको लागि राम्रो होइन। ट्रेडरको लागि त मैले भने नि 1:2 को रिस्क एन्ड रिवार्ड रेसियो राख्नुहुन्छ भने तपाईँसँग तेस्रो अप्सनै छैन।
इन्भेस्टरको लागि चाहिँ एभरेजिङ राम्रै हो।
इन्भेस्टर या मिड टर्म इन्भेस्टमेन्ट अथवा एउटा स्विङ ट्रेड गर्नुहुन्छ भने ठिक छ होइन, तर त्यसको लागि स्क्रिप्ट कतिको बलियो छ भन्ने कुरासँग पनि डिपेन्ड हुन्छ कि।
होइन, एभरेजिङ गर्दा पनि के कस्तो समस्या हुन्छ भने स्क्रिप्ट पनि अब के हुन्छ रहेछ भने जस्तै अब अलिकति चाम भइराखेको जस्तै पानी आइराखेको धारा, अलिक ठुलो पानी आइराखेको धारामा मान्छेको आउजाउ बढी हुन्छ नि, तुप तुप आइराखेकोमा त मान्छे जाँदैन, गए पनि थापेर छोडिदिन्छ होइन। त्यो समस्याले गर्दा चाहिँ झन् साइडवेजमा जाने हो कि ब्याङ्किङ सेक्टर जस्तो भन्ने अलिकति एभरेजिङ गर्दा त्यो समस्या हुन्छ कि लङ टर्मलाई पनि।
त्यो चाहिँ मेरो चाहिँ मैले जस्तै स्टक एज अब लङ टर्मै स्क्रिप्ट चाहिँ लगानी गरेर बस्ने हो भने त त्यो कुराले समस्या भएन। तपाईँ एउटा मिड टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने प्यासिभ स्टकमा ट्रेड चाहिँ नगर्दा राम्रो हुन्छ होइन। प्यासिभ सेक्टर अथवा स्क्रिपै मान्नुहोस् न, तपाईँ जुन चाहिँ प्यासिभ हो त्यसमा लगानी गरेर त्यसबाट उपलब्धि भन्दा पेनिकनेस बेसी हुन्छ क्या होइन। त्यही भएर अलिकति एक्टिभ स्टक छान्नु पऱ्यो, बजारमा मोमेन्टम स्टक छान्नु पऱ्यो। मोमेन्टम स्टक छान्यो भने तपाईँले बजार मान्छेको एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने एउटा सबैले बजार घट्दा जुन रेसियोमा बजार घटेको हुन्छ त्योभन्दा हाफ टाइममा आफ्नो घाटालाई बजारले रिकभर गर्छ क्या, जहाँ पनि हो होइन। तर त्यो भन्दै गर्दा 3200मा अथवा 1800मा किनेको ब्याङ्क आज पनि घाटामा छ भन्ने मान्छे छन् कि छन्, कतिपय छन् ब्याङ्कहरू, ब्याङ्किङ कतिपय स्टकहरू 1800-1900मा किनेको आज बजार 2600 पुग्दैन घाटामा छन्, छैनन् भनेको होइन। तर कस्तो भने मोमेन्टम स्टक चाहिँ छान्नु पर्यो होइन, जुनमा मोमेन्टम देखिन्छ होइन। मोमेन्टम अलिकति एकदमै लो बेटा स्टक होइन, मिडियम रेन्जका हाई बेटा स्टक अथवा मिडियम रेन्जका स्टकहरू तपाईँ छानेर ट्रेड गर्नुहुन्छ भने बजारले ढिलो चाँडो तपाईँलाई दिन्छ दिन्छ क्या।
मान्छे झुमिए बढे भन्दैमा लो क्याप उचालिएका अहिले यो बिचमा देखिए नि केही केही, मानिलिउँ एनएफएस जस्ता कम्पनीहरू केही 2600सम्म पुगे, त्यसपछि झरे होइन। यस्ता कम्पनी छनौट गर्ने कि भनेपछि अलिक कम बढेकै छनौट गर्ने त, मान्छे त झुमिए होइन बढे भन्ने बित्तिकैमा किनिहाल्ने कि नकिन्ने त?
ड्राइभ स्टकमा चाहिँ कस्तो हुन्छ, जस्तै एनएफएस लगायत अन्य धेरै कुरामा ड्राइभ स्टकमा के समस्या हुन्छ भने ड्राइभरले कसरी स्टकलाई ड्राइभ गरिरहेछ भन्ने कुराको हिसाब गर्नलाई भयङ्कर गाह्रो हुन्छ होइन। अब जसैले जो मान्छे ड्राइभ हो, ड्राइभ गर्ने मान्छेकै सराउन्डिङको मान्छे हो भने उसले केही न केही इन्फर्मेसन पाउन सक्छ, पाउला होइन। तर त्यो एक्ज्याक्टली यस्तै सिचुएसन हो त भनेर त्यो कुरालाई विश्वास गरिहाल्न होइन चाहिँ गाह्रो हुन्छ, रिस्क हुन्छ, भयङ्कर रिस्क हुन्छ।
यही इन्फर्मेसन हो त, रिस्क हुन्छ यस्ता
त्यसैले सबैभन्दा धेरै हेर्नुहुन्छ भने
रिस्क लिने क्षमता छ भने लगानी गर्दा
म चाहिँ ड्राइभ स्टकमा ड्राइभ गर्ने मान्छेको एक्ज्याक्ट पोजिसन के हो भनेर पत्ता नलाउन्जेलसम्म पैसा लगानी गर्नुहोस् भन्ने चाहिँ भन्दिनँ,
फसिन्छ,
फसिन्छ,
एकचोटि न एकचोटि फस्ने।
फस्छ फस्छ। तपाईँको 10 रुपियाँ कमाउनु भयो, तपाईँले 10 रुपियाँ कमाउनु भयो भने आज ल तपाईँले के भन्छ, मैले आज 10 कमाएँ भन्नु भने भोलि त्यही 10 कमाएको ठाउँबाट 20 जान्छ होइन।
भनेपछि मिड क्याप र हाई क्यापै अलिक राम्रा कम्पनी हेर्नु पर्यो।
त्यो परिस्थिति नआउला भन्नै सकिँदैन क्या, आउँछ आउँछ। त्यसैले ड्राइभ भएको स्टकमा मैले ट्रेडै नगर्नुहोस् भन्दिनँ, तर ड्राइभ गर्ने मान्छेले कसरी ड्राइभ गरिरहेछ, यसको एक्ज्याक्ट पोजिसन के हो, त्यो पोजिसन तपाईँले थाहा नपाइकन त्यो ठाउँमा हाम फाल्नुभयो भने फसिन्छ र त्यस्तो ठाउँमा फसेपछि निस्किन गाह्रो हुन्छ। तपाईँले मोमेन्टम स्टक अथवा राम्रो स्टकमा आउनु भने तपाईँलाई फसेको ठाउँबाट निस्किन समय नलाग्ला, गाह्रो नहोला। 2600मा एनएफएस फस्ने मान्छेले आज त्यो ठाउँबाट निस्किन कति गाह्रो भएको छ नि, कोही न कोही त छ त्यहाँ ठाउँमा किन्ने मान्छे, कसै न कसैसँग त छ, ऊ त्यहाँबाट आज निस्किनलाई कति गाह्रो भयो होला त। आफ्नो अनुशासन, ट्रेडरले आफ्नो अनुशासनलाई अक्षरंश पालना गर्नुपर्छ, त्यसमा कुनै डाउटै छैन।
अर्को कुरा क्या, जस्तै केही लगानीकर्ताहरू पनि मैले भेटेँ, धेरै लगानीकर्तासँग I contact भइरहेको हुन्छ मेरो, के भनिराखेका हुन्छन् भने ल अब चाहिँ यो स्टक बढ्छ जस्तो लागेर किन्न खोज्यो, 20 पोइन्ट बढी गयो, म त आँटै आएन किनिनँ भन्छ। यो चाहिँ बेचौँ भनेको अब अत्याधिकै घटिसक्यो, अब के बेच्नु, अत्याधिकै बढिसक्यो अब के किन्नु है। यस्ता लगानीकर्ताहरू पनि भेटिरहेको छु। के हुनसक्छ सल्लाह उहाँहरूले?
बजारले राम्रो मोमेन्टम क्यारी अन, बजार राम्रोसँग चलिरहेको बेलामा कुनै पनि स्टकको प्राइस हाई भन्ने चाहिँ हुँदैन होइन। तपाईँले 7,900मा स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्ने मान्छे पनि थिए नि, थिएनन् र? हिजो चाहिँ तपाईँको 49 50 52 56मा हाइड्रो किन्ने मान्छे पनि थिए नि। त्यो चाहिँ बजारको मोमेन्टमसँग भर पर्छ।
बजार राम्रोसँग चलेको छ,
चलेको छ, राम्रोसँग चलेको छ भने स्क्रिप्ट।
ट्रेडर गर्ने मान्छेलाई कहिल्यै महँगो नै हुँदैन, किनभने उसले त कुनै स्क्रिप्टको प्राइस महँगो सस्तोसँग हिसाब गर्दैन के, उसले पर्सेन्टसँग हिसाब गर्छ। 10,000मा किनेको स्टकमा 10% उसले हिसाब गर्छ नि, पर्सेन्टेजमा त 100 रुपियाँकोबाट 10% पनि त्यही हो, 1000 रुपियाँबाट 10% पनि त्यही हो, होइन? उसले त महँगो स्टक चाहिँ बेच्दाखेरि महँगै फाइदा हुने हो, सस्तो स्टक बेच्दा सस्तै फाइदा हुने हो। त्यसमा महँगो र सस्तोसँग स्टकलाई कम्पेरिजन गरेर नहेर्दा हुन्छ यदि बजारमा मोमेन्टम राम्रो छ भने। तर बजार अहिलेकै जस्तो छ, भोलि राति सुत्दाखेरि एउटा नियम हुन्छ, बिहान उठ्दाखेरि अर्कै नियम भइसकेको हुन्छ, राजनीतिक अवस्था बिहान अर्कै भइसकेको हुन्छ। यस्तो अवस्थामा कति रिस्क लिने, होइन? यो रिस्कलाई चाहिँ अग्रिम क्यालकुलेट गर्नु पर्यो।
कतिपय लगानीकर्ताहरूले भन्ने गर्नुभएको छ, छन त हाम्रोमा 10 कित्ते 20 कित्ते किनबेच गर्ने पनि लगानीकर्ता हुनुहुन्छ नि त, 100 कित्ता 200 कित्ता हजारै कित्ता मानिलिउँ, तर 1000 कित्ता किनेर 20 रुपियाँ नाफा खानुभन्दा बरु सबै स्टक छर्नुभन्दा एउटै स्टकमा किनेर 20 रुपियाँ नाफा खाँदा झ्याप्पै पैसा आउँछ, 10,000 15,000 20,000 कित्ता उठाउन भन्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको पोर्टफोलियो लगभग बराबरै छ, तर उहाँहरू के भनिरहनु भएको हुन्छ भने स्टक छरिरहनुभन्दा एउटा स्टकमै बरु 10-15 हजार कित्ता उठाउँछु, 72 घन्टामा 50-60 हजार कमाउँछु, थाइल्यान्ड घुम्न जान्छु, पोखरा घुम्न जान्छु भन्ने लगानीकर्ता पनि भेटिरहेको छु क्या मैले।
सबैभन्दा ठुलो कुरो मैले कसैलाई सल्लाह दिनु पर्यो भने लगानीकर्ताको सबैभन्दा पहिलो मूल मन्त्र भनेको पोर्टफोलियो म्यानेजमेन्ट हो। तपाईँले पोर्टफोलियो म्यानेजलाई राम्रोसँग स्तरीय पोर्टफोलियो बनाउनु भएको छ भने तपाईँसँग जिरो रिस्क छ भन्ने हो। पोर्टफोलियो म्यानेज गर्न नसकिकन कहिल्यै पनि पैसा कमाइँदैन, कहिल्यै पनि। त्यो चाहिँ अझ नेपाल जस्तो बजारमा, जब कि तपाईँ आज किनेको सेयर खातामा हुन 3 दिन टाइम फ्रेम लाग्छ। 3 दिनमा चाहिँ साँच्चै भन्यो भने स्क्रिप्ट त कि ध्वस्त भइसकेको हुन्छ नि। तपाईँको एउटा न्युज आयो बिचमा, किनेको 3 दिनमा चाहिँ तपाईँको खातामा स्क्रिप्ट आउने छ भने त्यो बिचमा नराम्रो केही न्युज आयो भने त तपाईँले स्क्रिप्ट खातामा आइसक्दा 20% नेगेटिभ लागेको पनि हुनसक्छ, नहोला भन्न सकिँदैन नि, होइन? त्यो रिस्क त छ। त्यसैले पोर्टफोलियो म्यानेजलाई सबैभन्दा पहिला बजारमा छिर्नुभन्दा पहिला पोर्टफोलियो म्यानेज कसरी गर्ने भन्ने कुरा चाहिँ विचार गर्नु, होइन? यहाँ त मैले कतिसम्म देखेको छु भने मान्छे चाहिँ लगानी गरेको छ 20 लाख रुपियाँ, स्क्रिप्ट छ 50वटा, त्यसलाई कसरी म्यानेज गर्ने त?
50वटा स्क्रिप्ट म्यानेज गर्नु त गाह्रो पर्छ।
गाह्रो पर्छ, होइन? अब कतिपयको अझ कस्तो देखिन्छ, 50 लाख रुपियाँ लगानी गरेको छ, तपाईँको 60-70% त ब्याङ्कै मात्रै छ।
सर, म अर्को कुरा उठाउन चाहन्छु। खास वास्तवमा यति बेला निकै चर्चाको विषयवस्तु नयाँ स्टक एक्सचेन्ज। नयाँ स्टक एक्सचेन्ज जुन सर्वोच्चमा रिट परेको थियो त्यो पनि सर्वोच्चले बाटो खोलिदिइसकेको छ। नयाँ स्टक एक्सचेन्ज ल्याउन बाटो खोलिदियो सर्वोच्चले। अब धितोपत्र बोर्डले पनि अगाडि बढाउँछ, अध्यक्ष नि नयाँ स्टक एक्सचेन्जका लागि आउनु भएको भनेर चर्चा पनि छ। आवश्यक थियो नयाँ स्टक एक्सचेन्ज तपाईँको नजरमा?
नेपालमा भएका लगानीकर्ता, यहाँ भएको लगानीको बजार, यहाँको बजारको साइज हेर्ने हो भने नेपालमा नयाँ स्टक एक्सचेन्ज आवश्यक नै चाहिँ होइन। तर मैले कसरी बुझ्छु भने यदि नेप्सेको रवैया यही हो, उसको हरेक दिनको समस्या त्यही हो भने आवश्यक अब त सबैभन्दा पहिला त नयाँ स्टक एक्सचेन्जको जरुरी देखिन्छ। हामी नै हिजो नयाँ एक्सचेन्ज चाहिँदैन भनेर आन्दोलन गर्ने मान्छे
नेप्सेले गर्दा नयाँ स्टक एक्सचेन्ज चाहियो।
चाहियो। नेप्सेको यही नै रवैया हो भने नयाँ स्टक एक्सचेन्जको विकल्प छैन, एनी how चाहियो। हिजो हामी नै हौँ त नयाँ एक्सचेन्ज चाहिँदैन, भएकालाई सुधार गर्नुपर्छ भनेर जिन्दाबाद मुर्दाबाद भन्ने मान्छे हामी नै हौँ। तर मलाई आज पछि त हुन्छ हामीले बेकार भनेछौँ त्यो बेलामा। नेप्सेले यत्रो समय पाएको हो नि आफूलाई सुधार गर्न, यो समय पाएको होइन त, यो त उसले गोल्डन अपर्च्युनिटी पाएको हो नि आफूलाई सुधार गरेर लैजाने।
यति बेलासम्म त सुधार भइसक्थ्यो।
तर के पायो त खोइ? नेप्सेको सक्रियता कहाँ भयो भनेर के हेर्ने त हामीले? नेप्सेले ल यो यो ठाउँमा चाहिँ आफ्नो सक्रियता देखायो र होइन यसको अल्टरनेट नखोजे हुन्छ भनेर कहाँ पाइयो त? पाइएन नि। यही अवस्था रहने हो भने हामीले नै अब आन्दोलन गर्नुपर्ने अवस्था आउँछ कि नयाँ स्टक एक्सचेन्ज ल्याऊ भनेर। नभए लगानीको साइज पुँजी बजार, नेपालको पुँजी बजारको साइज कत्रो न छ र लगानीकर्ता कति न छन्। यही तपाईँको नेपालको पुँजी बजारमा हेर्ने हो भने 100 जना मान्छेले नेपालको पुँजी बजार जता लगाउन चाह्यो त्यतै जान्छ।
अर्को कुरा अलिकति सर्ट सर्टमा हामी कार्यक्रमको दौरानको अन्तिमतिर आइसकेका छौँ। खास वास्तवमा नयाँ स्टक एक्सचेन्ज आइसक्यो भने नयाँ प्रोडक्टहरू थपिन्छन् भन्ने विश्वास छ, इन्ट्राडे लगायतका कुराहरू थपिन्छन् भन्ने ती आवश्यकता हो।
हजुर, आवश्यकता चाहिँ हो, तर आवश्यकता भन्दा पहिला त्यो कुरालाई लगानीकर्ता माझमा ल्याएर यो यस्तो हो है भनेर बुझाउन चाहिँ जरुरी छ। नभए फेरि आज लाख गुमाउने मान्छेले त्यसमा करोड नगुमाउला भन्न सकिँदैन। हेर्नु, इन्ट्राडे आउला, सर्ट सेल आउला, हरेक कुरा आउला नि होइन, डेरिभेटिभ कुराहरू धेरै डेरिभेटिभ प्रोडक्टहरू आउला त्यहाँ होइन। तर त्यो चाहिँ यस्तो हो, योभन्दा त्यो रिक्सी हो भने रिक्सी भएको कुरालाई पहिला बुझाउनु पऱ्यो अनि मात्रै ल्याउनु पऱ्यो, नभए त्यसले फेरि धेरैको घरबार सक्छ। तर चाहिएको हो, हामी अन्तर्राष्ट्रिय अभ्यास अनुसार चल्ने हो, अन्तर्राष्ट्रिय अभ्यास जे हो त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासको यात्रा एकातिर हाम्रो एकातिर भयो भने फेरि त्यो गलत हुनसक्छ होइन। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास जस्तो हो त्यसै जानुपर्छ, तर त्योभन्दा पहिला त्यसका हुने राम्रा पक्ष नराम्रा पक्षका बारेमा चाहिँ नयाँ स्टक एक्सचेन्जले लगानीकर्तालाई बुझाउन जरुरी चाहिँ छ।
अर्को कुरा एसएमई प्लेटफर्म जुन साना कम्पनीहरूलाई पनि समावेश गर्ने पुँजी बजारमा भन्ने लक्ष्यसहित अगाडि बढिराखेको छ काम, होइन? यसलाई कसरी लिनु भएको छ? झन् ताण्डव नाच देखिने हो कि लो क्यापले भनेर म त डर पो लागिरहेछ।
होइन, यसमा अब अहिलेसम्मको त्यसको सम्पूर्ण नियमावली अथवा नियम चाहिँ हेरिसकिएको छैन होइन। तर अब 500 किता नोमिनल कारोबार गर्ने, 500 किता नै आइपिओ निकाल्नुपर्ने भन्ने कुरा छ। यो यसलाई राम्रोसँग परिष्कृत बनाएर लिएर गइयो भने राम्रो हो, त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
छुट्टै इन्डेक्स बनाउँदा झन् राम्रो होला है,
इन्डेक्स छुट्टै बनाउँदाखेरि फेरि कन्फ्युजन हुनसक्छ
किनकि त्यसको नेप्सेको माथि गणना चाहिँ नहुने, तल गर्दै नभए त तपाईँको यो लो क्यापको ताण्डवले झन् के के तनाव गराउँछ कि अथवा केही क्याप लगाइदिने हो कि त्यसमा, होइन?
नहुने। लो क्याप हो, त्यो त हुन्छ, त्यो त गर्नुपर्छ नि, एज it is यसै छाडा छोडेर चाहिँ हुँदैन। तर त्यो चाहिँ अब एसएमई प्लेटफर्मको नियमावलीमा हुनसक्छ। त्यो कुराहरूलाई कसरी यसलाई बलियो बनाएर लिएर जाने ठिकै हो, त्यसलाई नराम्रो भन्न मिल्दैन।
एसएमई आउनु ठिकै चाहिँ हो। अर्को कुरो, धितोपत्र बोर्डले यति बेला ब्रोकर मर्जरमा लाने होइन कुराहरू गरिरहेको छ। अत्याधिक भए अथवा धितोपत्र बोर्डले तोकेको चुक्ता पुँजी 20 करोड नपुर्याएका ब्रोकरहरू नि 38-39 वटा देखिरहेको थिएँ होइन। यो हिसाबमा अब मर्जरमा जाने भन्ने कुराहरू उठिराखेको छ। यसलाई लगानीकर्ताले कसरी हेरेका छन्?
अघि पनि कुरा आएको थियो हामी नियमनकारीहरूको कस्तो भूमिका हुन्छ भन्नेमा, यहाँनिर पनि नियमनकारीलाई भन्ने ठाउँ छ क्या। नेपालमा लगानीकर्ता कति छन् र नेपालमा भएका लगानीकर्ताहरूको लागि कतिवटा ब्रोकर चाहिन्छ भनेर यसको वैज्ञानिक अध्ययन हुनुपर्थ्यो लाइसेन्स दिनुभन्दा पहिले नै, होइन? त्यो त हुनै सकेन नि त। नेपालमा लगानीकर्ता त्यही, अब एउटा ब्रोकर बन्द गरेर अर्को ब्रोकरमा त्यही लगानीकर्ता जान्छ भने लगानीको ब्रोकरको सङ्ख्या मात्रै बढाएर के फाइदा भयो? भएन नि त। म हिजो एबिसीमा काम गर्दै भोलि अर्कोमा जान्छु, पर्सि अर्कोमा जान्छु भने ब्रोकर लाइसेन्स ल्याएर त्यसले के फाइदा भयो त? नेपालमा लगानी 40-50 लाख कति लगानीकर्ता छन् त्यतिका लागि कतिवटा ब्रोकर चाहिन्छ भनेर पहिल्यै अध्ययन हुनुपर्थ्यो, त्यतिवटालाई लाइसेन्स दिनुपर्थ्यो। दिने बेलामा सुई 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 जसले माग्यो त्यतिलाई दियो। कतिपय तपाईँ हेर्नुहुन्छ भने आधा ब्रोकर त खर्च धान्न नसक्ने अवस्थामा छन्, होइन? दिने बेलामा त त्यो विचार गरेर दिनु पर्थ्यो नि त, होइन?
लगानीकर्ता त तिनै हुन् कि 50,000 लगानीकर्तालाई 1 लाख पुर्याउनु पर्यो।
तिनै हुन् कि ब्रोकर लाइसेन्स दियो भने पर हो, एक्ज्याक्टली ब्रोकर लाइसेन्स जतिको रेसियोमा बढाइएको हो त्यही रेसियोमा लगानीकर्ता बढाउनु पऱ्यो कि लगानीकर्ता चाहिँ यति नै हुने, अझ धेरै त पलायन हुने, अनि ब्रोकर लाइसेन्समा चाहिँ दिएको दिए गर्ने हो भने त त्यो ब्रोकरका लागि पनि प्रत्युत्पादक भयो, लगानीकर्ताहरूलाई त के र, आज एबिसीमा गर्थ्यो भोलि अर्कोमा जान्छ, पर्सि अर्कोमा जान्छ, केही फरक परेन, होइन? त्यसैले लगानी ब्रोकरहरूले चाहिँ ब्रोकर लिनेले पनि यो त सुनकै अन्डा दिने हो भने जसरी सुरुमा दौडेर गएर लिन जानुभयो, तर यो त चाम्रो कुरो रहेछ भन्ने कुरा बल्ल देखियो नि त, होइन? यो त बजार ब्रोकर चलाउनलाई गाह्रो छ भन्ने कुरा बल्ल देखिँदैछ।
अर्को कुरा, बीबीसीले बजारलाई धेरै प्रभाव पार्यो है। बजारलाई जस्तै अस्ति भन्दै थिए 13 अङ्क जति त बीबीसीले बढाएको रहेछ भन्ने सुनिरहेको थिएँ क्या मैले। अस्तिको जुन बढाइ थियो नि त्यसमा चाहिँ बीबीसीको योगदान बिहिबारको मार्केटमा बीबीसीको योगदान नेप्सेमा 13 पोइन्ट लगभग हो अरे क्या।
हजुर, 1% फ्लोट सेयर बोकेको कम्पनी एक सेयर बजारमा 1% सेयर छ, तर उसले 99%को सेयरको वेटेज पनि आफैले बोकेर हिँड्छ भने तपाईँ जो मान्छेले 1 मिनट टाइम फ्रेम ट्रेड लगाएर चार्ट लगाएर दिउँसो बजार हेर्छ उसलाई थाहा हुन्छ क्या बिबिसीले कति साह्रो दुःख दिन्छ भन्ने कुरा। 5 अङ्क 6 अङ्क स्वाट्ट बढ्ने, 5 अङ्क 6 अङ्क स्वाट्ट घट्ने। यो अबको मैले देखेको त अबको नेपालको बजारको सबैभन्दा ठुलो समस्या यही बिबिसी हुन्छ केही समयपछि। यहाँ त अझ तपाईँ त्यो 1% सेयर चाहिँ सर्टेन मान्छेले किन्ने भने त बजारको इन्डेक्स जति बनाउँछु भन्यो त्यति बन्ने हो नि, भएन र?
सेन्टिमेन्ट त चेन्ज भइदिन्छ।
सेन्टिमेन्ट चेन्ज भइदिन्छ। तपाईँको बजारको इन्डेक्स मात्रै भन्नु न, तपाईँ अहिलेको बजारको इन्डेक्स 100जना मान्छेले बिबिसीको सेयर 1% सेयर होल्ड गरेर बस्दिए भने र उनीहरूले बेच्ने नै त्यो बिचमा कारोबार गरिदियो भने नेप्से कहाँ पुग्ला त? तपाईँले भन्नुभयो अहिले नै भर्खर बजार चाहिँ 12-15 अङ्क एकै दिन नेप्सेले के अरे बिबिसीले बढायो भनेपछि त भोलि त्यो हरेक दिन भयो भने त्यसले के गर्ने होइन? यो गणना विधि अथवा त्यसलाई कसरी हुन्छ त्यो समस्यालाई समाधान खोज्नु पर्यो। बिबिसी अहिलेको बजारको सबैभन्दा ठुलो समस्या
यत्रा कम्पनी छन्, किन गर्न नसकेको है नेप्सेले? तपाईँको जस्तै छुट्टै इन्डेक्समा, जस्तै इन्डियामा हेरेको थिएँ मैले होइन, जे भए पनि 50वटा अथवा कतिवटा कम्पनी चाहिँ ठिक्क बनाएर तिनीहरूको मात्रै नेप्सेमा गणना हुने, अरूको चाहिँ नेप्से सेन्टिमेन्ट चेन्ज हुन्छ भन्ने तनावले नि होला सायद अर्कै इन्डेक्स बनाइदिने हो।
होला।
त्यो प्रकृतिले गर्न चाहिँ सकिन्थ्यो होला है।
त्यो त नियामक निकायको इन्टेन्सन पनि चाहिन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला त बजारलाई क्वालिटी बजार बनाउनु पर्छ भन्ने नियामकहरूले सोच्नै पर्छ त्यस विषयमा।
बुझेका मान्छे पुगे जस्तो लाग्दैन तपाईँलाई?
एउटा साधारण एउटा कुरै कुरामा आयो एउटा उदाहरण, जस्तै हाथवेको 50 रुपियाँको फेस भ्यालु भएको कम्पनीलाई 100 बनाउने भन्ने बिचमा कता कता हल्ला आयो होइन? अथवा चाहिँ यो यसले लगानी गर्दा झुकियो भनियो नि त, झुकियो भन्यो भनेर सेभेन नेप्सेले सुख पाउँछ? झुकियो भने त त्यो कुरालाई कसरी चाहिँ बुझाउनु पर्ने हो, बुझाउनु पर्ने बढी त उही हो नि। हाम्रो अभ्यास नै गलत भयो। विश्वमा हेर्नु, इन्डियामा अथवा जुनैसुकै मार्केटमा हेर्नु न, विश्वमा 1 रुपियाँ फेस भ्यालु भएका कम्पनीहरूको आइपिओ आइरहेको छ। हामी त फेस भ्यालु विश्वमा फेस भ्यालु घटाएर किता बढाउने कोसिस भइरहेछ। यहाँ चाहिँ के छ देखियो भने फेस भ्यालु बढाउने किता घटाउने कुरो भइरहेछ क्या। यो त गलत अभ्यास हो नि। हामी अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो कि हामीलाई अप्ठ्यारो पऱ्यो यस्तो गर्ने भन्ने हो? होइन नि त। आजको आवश्यकता भनेको के हो भने युनिलिभर, बिएनटी जस्ता कम्पनीहरूको फेस भ्यालु घटाएर बजारमा डाइल्युट गर्नुपर्ने हो। तपाईँ चाहिँ 20-50 हजार हुने मान्छेले युनिलिभर किन्नै नपाउने त, त्यो त भएन नि त। 10 रुपियाँ फेस भ्यालु बनाउनु न, 10 गुणा सेयर बढ्छ होइन, मूल्य पनि 10 गुणा घट्छ, त्यसले बजारमा फ्लो बढ्छ होइन, फ्लो बढ्यो भने बजार सस्टेन गर्न सकेको हुन्छ, कारोबार रकम बढ्छ होइन, त्यसले त कम्पनीलाई त राम्रै गर्ला नि त। तर यो विषयमा नियमनकारीले बुझ्नु पऱ्यो, उल्टो दिशा हिँड्नु भएन। हातमै 50 भएको थियो, अब उसलाई 100 बनाउने होइन कि, बरु ठुला कम्पनीको प्राइस महँगो छ भने एउटा सर्टेन प्राइसमा पुगेपछि त्यसलाई स्प्लिट गरौँ, फेस भ्यालु घटाउँ, किता बढाउँ, कारोबार त्यसले बजारमा कारोबार बढ्छ। बजारमा कारोबार बढ्नेको फाइदा त नियमनकारीलाई पनि होला नि, तपाईँ हामीलाई त के हुन्छ, सरकारलाई होला, सेभेन नेप्सेको कमिसनको कुरा होला त्यहाँ होइन, त्यसले त सबैलाई फाइदा गर्छ नि। 10 किता कारोबार हुन्छ दिनभरिमा, 50 किता कारोबार हुँदैन युनिलिभरको, त्यसरी बस्नुभन्दा त धेरै कारोबार भएको राम्रो हो नि त होइन। यो विषयमा चाहिँ सोच्नु पऱ्यो कि
अर्को कुरा उठाउन चाहेँ मैले खास, अहिले राजावादी र गणतन्त्रवादीको आन्दोलन छ, आन्दोलन चर्क्यो, यसमा सेयर लगानीकर्ता पनि केही विभाजित देखिए। कसैले राजतन्त्र चाहिन्छ भने कसैले तपाईँको गणतन्त्र नै ठिक छ भन्ने कुराहरू पनि उठाए। यो त आफ्नो विचार हो, तर बजारलाई चाहिँ प्रभाव कस्तो पार्छ तपाईँको नजरमा?
जुनसुकै तन्त्र आए पनि रेगुलेट गर्ने संस्था र रेगुलेट गर्ने संस्थाका मान्छेहरूमा चाहिँ मलाई गुणस्तरीय बजार, मैले गुणस्तरीय बजार बनाउनु पर्छ भन्ने जबसम्म त्यो भित्रबाट आउँदैन तबसम्म जुनसुकै तन्त्र आए पनि केही फरक पर्दैन। तन्त्र, हामी तन्त्रमा अडिरहेको छौँ कि
तर सेन्टिमेन्टले हानिदिँदो रहेछ क्या तपाईँको, जस्तै विष्णु पौडेल आउने भन्ने बित्तिकै बजारमा केही रियाक्ट हुने होइन, अनि त्यसपछि ल एमाले सरकार ढल्न आँट्यो भनेपछि केही तनाव दिइहाल्ने होइन, ए अस्ति त सेन्टिमेन्टले चाहिँ पार्दो रहेछ है प्रभाव।
सेन्टिमेन्टले पार्छ, नपार्ने भन्ने होइन। कुलमान घिसिङ गएको बेलामा 50 अङ्क त उनकै नाममा गयो त, नगएको होइन होइन। तर त्यसो भन्दैमा सधैँ त्यस्तो हुन्छ भन्ने हुँदैन नि त। त्यो सेन्टिमेन्ट त 2 दिनको 5 दिनको रहन्छ।
तन्त्र जुन भए पनि ठिक छ, मान्छे राम्रा हो।
तन्त्र जुन भए पनि ठिक छ, मान्छे राम्रो हुनु पऱ्यो, उसले बजारको लागि गुणस्तरीय बजार बनाउने कोसिस गर्नु पऱ्यो, लगानीकर्ताको लागि सचेतना अभिवृद्धिको कुरा लिएर आउनु पर्यो, कसरी जागरुक बनाउने भन्ने कारोबार कुरा लिएर आउनु पर्यो, होइन? कसरी गुणस्तरीय चाहिँ लगानीकर्ता उत्पादन गर्ने भन्ने कुरा आउनु पर्यो, होइन? कम्पनीहरूको गुणस्तरलाई कसरी अगाडि बढाउने भन्ने कुरो हुनु पर्यो। कम्पनीहरू तपाईँ सरकारी कम्पनीको कति वर्षदेखि एजिएमै भएको छैन, उसको रिपोर्टै आएको छैन, कतिपय आएका रिपोर्टै बिएफआइसको केसमा त राष्ट्र ब्याङ्कले स्ट्रङली मोनिटर गर्छ अथवा इन्सुरेन्सहरूको बिमा प्राधिकरणले स्ट्रङली रेगुलेट गर्छ, उनीहरूको रिपोर्ट राम्रै आउला। बाँकीको हाइड्रोको रिपोर्ट हेर्नुहोस्, होइन? अब म्यानुफ्याक्चरको रिपोर्ट हेर्नुहोस्, आइपिओ आउने बेलासम्ममा कम्पनी भयङ्कर राम्रा, आइपिओ आएर पहिलो महिना क्वार्टर आउने बित्तिकै कम्पनी स्वाहा भएका हाम्रै तपाईँ हामी अगाडि छैन नि त, छन् नि। त्यो कम्पनीको गुणस्तर उसको के हो भन्ने कुरा त नियमनकारीले आइपिओ ल्याउन मात्रै त्यो प्रफिट एन्ड लस आएको हो कि भोलि पनि त्यही हुन्छ त,
सबै कुरा नियामकमै आएर ठोकिन्छ।
ठोकिन्छ।
अर्को सामाजिक सञ्जाल, सामाजिक सञ्जालले पनि प्रभाव पार्यो है।
सामाजिक सञ्जाल
सामाजिक सञ्जाल, मिडिया, युट्युब च्यानलहरू, होइन?
यसलाई दुवै पक्षबाट हेरौँ न, यसले प्रभाव पार्यो भन्दा एउटा सकारात्मक प्रभाव पनि पार्यो होला, एउटा नकारात्मक प्रभाव पनि पार्यो होला। भने नेपालको सेयर बजार कसले सिकायो त? अहिलेका नयाँ लगानीकर्ताहरूलाई नेपाली बजारको अनुशासन, बजारको प्यारामिटर कसले सिकायो त? यही सामाजिक सञ्जालले सिकाएको। त हामी भन्दा अहिले आएको नयाँ पिँढी बजारमा एकदम उत्साहित छ, ऊ हामीभन्दा धेरै जान्ने छ, ऊ हामीभन्दा स्मार्ट छ, होइन? हामीले किन्छु भनिसक्छ उसले बेचिसकेको हुन्छ, होइन? त्यो स्मार्टनेस केले बिल्ड गर्यो भन्दा यही सामाजिक सञ्जालले हो नि त। सामाजिक सञ्जाल चलाउने मान्छे धेरै मान्छे राम्रा पनि छन्, यहाँ त धेरै छन्, सिक्नु पर्यो।
सिक्ने कुरा पनि धेरै छन्, तर फिल्टर गरेर सिक्नु पर्यो।
राम्रा मान्छे पनि छन्, तर त्यही राम्रा मान्छेको खेदो खन्ने चाहिँ होइन। सामाजिक सञ्जालमा केही राम्रा मान्छे छन् जसले बजार सिकाउँछन्। यहाँ त भन्यो नियमनकारले केही सिकाएको छैन, सिकाएको त्यही सामाजिक सञ्जालले हो। यहाँ त धेरै लगानीकर्ताहरू पर्फेक्ट भएको, आफूलाई स्मार्टनेस बनाएको त्यहीँबाट हो। त्यसमा चाहिँ सेन्टिमेन्टको कुरा होला, होइन, थ्योरिटिकल कुरा होला, हरेक कुरा होला नि त। त्यो कुरा सामाजिक सञ्जालले नै सिकाएको, त्यसमा डाउटै छैन। तर सिक्ने बेलामा आफूले के सिक्ने हो, के कुरालाई फिल्टर गर्ने हो, कुन सिकेको कुरालाई प्र्याक्टिकल्ली युज गर्ने हो, त्यो कुरा चाहिँ फिल्टर गर्नु पर्यो लगानीकर्ताले।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै आम लगानीकर्तालाई के सुझाव दिन चाहनुहुन्छ? 1 2 3 गरेर छोटोमा।
सबैभन्दा पहिला मेरो मूल मन्त्र भनेको लगानीकर्ताले पोर्टफोलियो म्यानेजलाई बाइपास नगर्ने। नेपालको बजार हो, जतिखेर जे पनि हुनसक्छ, होइन? त्यसैले पोर्टफोलियो म्यानेज भन्ने कुरालाई कहिल्यै पनि नबिर्सिने हो भने मान्छेले ढिलो चाँडो कमाउँछ कमाउँछ, होइन? त्यो चाहिँ मूल मन्त्रै त्यही हो, मोमेन्टम स्टक र पोर्टफोलियो म्यानेजमेन्ट दुइटै भयो भने त्यसले ट्रेडरलाई पनि फाइदा गर्छ, इन्भेस्टरलाई पनि फाइदा गर्छ, मिड टर्म लगानी गर्ने मान्छेलाई पनि फाइदै हुन्छ, होइन? पोर्टफोलियो म्यानेजमेन्ट सबैभन्दा पहिलो आधार हो। त्यो भयो भने मान्छेले ढिलो चाँडो कमाउँछ, त्यसमा डाउटै छैन। त्यो मूल मन्त्र मात्रै राखियो। र बजारमा अहिलेको जस्तो बजारमा धेरै चकचक गरियो भने बजारले गाह्रो बनाउँछ, त्यहाँ मान्छ मस्तसँग।
ध्यान मान्छ,
यो बजार चकचक गर्ने बजार चाहिँ होइन, होइन? यहाँ त कस्तो हुन्छ भने हो, त्यो इमोसनलाई कन्ट्रोल गर्नु पर्यो।
चकचकै बनाइदिँदो रहेछ क्या बजारले फेरि बनाउन चाहिँ।
आज बढेको कम्पनी ल आज त बढ्छ, यो त त्यो फोमो हुन्छ नि, त्यो फोमोमा पऱ्यो भने त पऱ्यो पऱ्यो सक्यो। आफ्नो भित्र आत्मविश्वास एउटा दृढ भएर पोर्टफोलियो म्यानेजलाई
घटे पनि घट्दा पनि आत्तिने होइन, बढ्दा पनि मात्तिने होइन, आनन्दले हेरेर विश्लेषण गरेर बस्नु।
बढ्दा पनि मात्तिने होइन। मेरो तपाईँको पोर्टफोलियो स्ट्रङसँग म्यानेज गरेछ भने घट्ने र बढ्नेसँग के फरक पर्यो र? आज जति घटेछ भोलि त्योभन्दा बेसी बढ्छ नि, होइन? भने म अहिले अघि पनि भने बजार घट्दाखेरि जुन रेसियोमा मान्छेको पोर्टफोलियो घटेको हुन्छ, बढ्दा त्योभन्दा आधा टाइम फ्रेममा रिकभर हुन्छ कि।
मलाई स्क्रिप्ट सोध्नुहुन्छ धेरैले, के उत्तर दिउँ?
स्क्रिप्ट मैले अघि भने पोर्टफोलियो म्यानेजमेन्ट गर्ने मान्छेले स्क्रिप्ट अटोमेटिक पत्ता लगाउँछ। जस्तै तपाईँ हरेक सेक्टरको एउटा स्क्रिप्ट राख्नुहुन्छ भने मानिलिउँ तपाईँसँग 12वटा, लगभग 12 13वटा 12वटा स्क्रिप्ट छन्, तपाईँसँग 11वटा स्क्रिप्ट छ भने अर्को स्क्रिप्ट त तपाईँले त्यही सेक्टरभित्र छान्नुभयो नि, तपाईँले स्क्रिप्ट छान्न सजिलो भयो। मोमेन्टम स्टक छान्नुहुन्छ भने त आधा प्यासिभ स्टक त तपाईँको लिस्टबाट आउट भयो। तपाईँसँग थोरै सर्ट तपाईँले सबै कुराबाट भेरिफाई गर्दै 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 लिएर आएर सीमित स्टक बनाउनुहुन्छ, त्यसमा त एउटा किन्नुहुन्छ एउटा बेच्नुहुन्छ। पोर्टफोलियो म्यानेजमेन्टलाई नै तपाईँले अन्टसन्ट गरेर चलाउनु भयो भने त पोर्टफोलियोमा 12वटा स्क्रिप्ट, 10वटा आइपिओ, दुईवटा अरू हुन्छ फेरि, होइन? त्यसैले त्यो पोर्टफोलियो म्यानेजमेन्ट स्किललाई चाहिँ डेभलप गरौँ। मान्छेले ढिलो चाँडो नेपाली बजार हो, यही हुन्छ भन्ने कुराको पर्फेक्टनेस एन्सर छैन कोहीसँग पनि,
तर सकारात्मक हुने चान्स धेरै हो।
धेरै हुन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो युवा लगानीकर्ता अजित खनाल। उहाँसँग आज हामीले नेपाली सेयर बजारको बारेमा जानकारी र विश्लेषण समेत गर्न पायौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।